नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
अधिवेशनको बैठक प्रारम्भ भएको जानकारी गराउँदछु। सर्वप्रथम देशको आमूल परिवर्तनको लागि ज्यानको आहुति दिनुहुने वीर शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु। सभाका सदस्यज्यूहरू, स्थानीय तहको प्रथम अधिवेशन प्रथम जनप्रतिनिधिको रूपमा निर्वाचित हामी 5 वर्षे कार्यकालको उत्तरार्धतिर आइरहेका छौँ। प्रथम जनप्रतिनिधिको हैसियतले हामीले गर्दै सिक्दै गरी बराहताल गाउँपालिकामा पूर्वाधार विकास र मानव विकासका क्षेत्रमा थुप्रै कामहरू गरेका छौँ। प्रत्येक वडाहरूमा सडक पूर्वाधारको निर्माण विकास तथा विस्तार, शिक्षाका पूर्वाधार, वडाहरूमा सडक पूर्वाधारको निर्माण टोल विस्तार, बस्तीहरूमा सिँचाइ तथा खानेपानीको सुविधा पुर्याउने प्रयास, बेरोजगार युवाहरूलाई प्रधानमन्त्री तथा मुख्यमन्त्री रोजगार कार्यक्रम मार्फत रोजगारी सिर्जना तथा उद्यमशीलता विकास तालिम सञ्चालन गरी स्वरोजगार तथा आय आर्जनका काममा संलग्न गराई रोजगारको प्रत्याभूति गराउने प्रयास गरिएको छ। पालिका स्तरमा 15 शैय्याको अस्पताल निर्माणको कार्य थालनी, आधारभूत स्वास्थ्य सेवा केन्द्रको निर्माण तथा सञ्चालन, प्रसुति केन्द्र स्थापना, कोभिड अस्पताल निर्माण जस्ता पूर्वाधार विकासका कार्यहरू हाम्रा महत्त्वपूर्ण उपलब्धिको रूपमा लिएको छु। कोभिडको प्रथम र दोस्रो भेरिएन्टले विश्व त्रसित भएको अवस्थामा हाम्रो बराहताल गाउँपालिकामा कुनै पनि मानवीय क्षति नभएको समेत यहाँहरूलाई जानकारी गराउन चाहन्छु। सभाका सदस्यज्यूहरू, हाम्रो कार्यकालमा बराहताल गाउँपालिकाको केन्द्र तोकी भवन निर्माणको लागि जग्गा प्राप्ति र डिपिआर समेत भइसक्नु, केही वडा कार्यालय भवनहरू निर्माणको चरणमा भएका र केही निर्माणको डिपिआर तयार भइसकेको, प्रत्येक वडाहरूमा इन्टरनेट सहितको अनलाइन सेवा प्रवाह, झोलुङ्गे पुल निर्माण, 260वटा बाढीबाट विस्थापित परिवारलाई आवास। सदस्यज्यूहरू, आजको बैठकको कार्यसूची देहाय अनुसार रहेको छ। बराहताल गाउँपालिकाको शिक्षा विधेयक 2076 अनुमोदनका लागि सभामा प्रस्तुति। बराहताल गाउँपालिकाको स्वास्थ्य तथा सरसफाइ विधेयक 2077 अनुमोदनको लागि सभामा प्रस्तुति। योजना तथा कार्यक्रमको संशोधन प्रस्तावको प्रस्तुति। करार कर्मचारीको म्याद थप गर्ने विषयको प्रस्तुति। गाउँपालिकाको बिरुजी नियमित गर्ने विषयको प्रस्तुति। गाउँपालिका तथा वडाको जग्गा प्राप्ति गर्ने विषयको प्रस्तुति। बराहताल गाउँपालिकाको सडक र भवन निर्माण मापदण्ड अनुमोदनको लागि प्रस्तुति। कार्यसूचीको क्रम सङ्ख्या 1, बराहताल गाउँपालिका के भयो? बराहताल गाउँपालिकाको शिक्षा विधेयक 2076 अनुमोदनका लागि सभामा प्रस्तुति। सभाका सदस्यज्यूहरू, अब म आजको बैठकको कार्यसूचीको पहिलो नम्बरमा रहेको कार्यसूची अन्तर्गत बराहताल गाउँपालिकाको पाँचौं गाउँसभामा पेश भएको शिक्षा विधेयक 2076लाई अनुमोदनका लागि सभामा निर्णयार्थ पेश गर्दछु। यस प्रस्तावको पक्षमा हुने सदस्यज्यूहरूले हुन्छ भन्नुहोला र यस प्रस्तावको विपक्षमा हुने सदस्यज्यूहरूले हुन्न भन्नुहोला।
यस प्रस्तावको पक्षमा हुने सदस्यज्यूहरूले हुन्छ भन्नुहोस्। गाउँसभाबाट सर्वसम्मत बहुमतले स्वीकृति भएको घोषणा गर्दछु। क्रम सङ्ख्या 2, बराहताल गाउँपालिकाको स्वास्थ्य तथा सरसफाइ विधेयक 2077 अनुमोदनका लागि सभामा प्रस्तुति। सभाका सदस्यज्यूहरू, बैठकको कार्यसूचीको दोस्रो नम्बरमा रहेको कार्यसूची अन्तर्गत बराहताल गाउँपालिकाको नवौं गाउँसभामा पेश भएको स्वास्थ्य तथा सरसफाइ विधेयक 2077लाई अनुमोदनका लागि सभामा निर्णयार्थ पेश गर्दछु। यस प्रस्तावको पक्षमा हुने सदस्यज्यूहरूले हुन्छ भन्नुहोला र यस प्रस्तावको विपक्षमा हुने सदस्यज्यूहरूले हुन्न भन्नुहोला। यस प्रस्तावको पक्षमा हुने सदस्यज्यूहरूले हुन्छ भन्नुहोस् र यो प्रस्तावको विपक्षमा हुने सदस्यज्यूहरूले हुन्न भन्नुहोला। हुन्न भन्ने आवाज नसुनिएकोले, कम सुनिएकोले बराहताल गाउँपालिकाको स्वास्थ्य विधेयक 2077 गाउँसभाबाट सर्वसम्मत बहुमतले स्वीकृति भएको घोषणा गर्दछु। कार्यसूची नम्बर 3, योजना तथा कार्यक्रमको संशोधन प्रस्तावको प्रस्तुति। सभाका सदस्यज्यूहरू, अब म आजको बैठकको कार्यसूचीको तेस्रो नम्बरमा रहेको कार्यसूची अन्तर्गत बराहताल गाउँपालिकाको नवौं गाउँसभामा विनियोजन भएको र विविध कारणवश सम्पन्न नभएका योजना तथा कार्यक्रमहरूलाई समय सापेक्ष तथा वर्तमान स्थानीय माग बमोजिम वडा तथा विषयगत शाखाबाट कार्यपालिका बैठकमा पेश भई व्यापक छलफल गरी गाउँसभाबाट अनुमोदन गर्ने भनिएका तफसिलका योजना तथा कार्यक्रमहरू सभामा अनुमोदनका लागि निर्णयार्थ पेश गर्दछु। यस प्रस्तावको पक्षमा हुने सदस्यज्यूहरूले हुन्छ भन्नुहोला र यस प्रस्तावको विपक्षमा हुने सदस्यज्यूहरूले हुन्न भन्नुहोला। यस प्रस्तावको पक्षमा हुने सदस्यज्यूहरूले हुन्छ भन्नुहोला र यस प्रस्तावको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोला। बराहताल गाउँपालिकामा कार्यरत करार कर्मचारीहरूको म्याद थप गर्ने विषयको अनुमोदनका लागि सभाको प्रस्तुति। सभाका सदस्यज्यूहरू, अब म आजको बैठकको कार्यसूचीको चौथो नम्बरमा रहेको कार्यसूची अन्तर्गत बराहताल गाउँपालिकामा कार्यरत करार कर्मचारीहरूको पहिलेकै सेवा सुविधा कायम हुने गरी म्याद 2079 असार मसान्त सम्मका लागि थप गरी कामकाजमा लगाउने कार्य अनुमोदनका लागि सभामा निर्णयार्थ पेश गर्दछु। यस प्रस्तावको पक्षमा हुने सदस्यज्यूहरूले हुन्छ भन्नुहोला र प्रस्तावको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोला। यस प्रस्तावको पक्षमा हुने सदस्यज्यूहरूले हुन्छ भन्नुहोला। हुन्न भन्ने आवाज नसुनिएकोले बराहताल गाउँपालिकामा कार्यरत करार कर्मचारीहरूको म्याद 2079 असार मसान्तसम्मका लागि थप गरिएको निर्णय गाउँसभाबाट सर्वसम्मत बहुमतले स्वीकृति भएको घोषणा गर्दछु। बराहताल गाउँपालिकाको बेरोजी नियमित गर्ने विषयको अनुमोदनका लागि सभामा प्रस्तुति गर्न खोजिरहेको छु। सभाका सम्पूर्ण सदस्यज्यूहरू, अब म आजको बैठकको कार्यसूचीको पाँचौं नम्बरमा रहेको कार्यसूची अन्तर्गत बराहताल गाउँपालिकाको केही कागजात नपुगी बाँकी रहेको तफसिलको बेरोजी रकम आवश्यक कागजात पुरा गरी संलग्न गराइएकोले उक्त बेरोजीलाई नियमित गर्ने कार्यलाई अनुमोदनका लागि सभामा निर्णयार्थ पेश गर्दछु। यस प्रस्तावको पक्षमा हुने सदस्यज्यूहरूले हुन्छ भन्नुहोला र यस प्रस्तावको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोला र यो प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोस् र विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोला। अनि हुन्न भन्ने आवाज नसुनिएकोले बराहताल गाउँपालिकामा रहेको बेरोजी रकम नियमित गर्ने निर्णय गाउँसभाबाट सर्वसम्मत बहुमतले स्वीकृति भएको घोषणा गर्दछु। क्रम सङ्ख्या 6, बराहताल गाउँपालिका तथा वडा कार्यालयको भवन निर्माणका लागि जग्गा प्राप्ति गर्ने विषयको अनुमोदनका लागि सभामा प्रस्तुति। सभाका सदस्यज्यूहरू, अब म आज बैठकको कार्यसूचीको छैटौँ नम्बरमा रहेको कार्यसूची अन्तर्गत बराहताल गाउँपालिका र मातहतका वडा कार्यालयहरूको प्रशासकीय भवन निर्माणका लागि सरकारवाला निकायहरूसँग आवश्यक समन्वय गरी सोको कार्य अगाडि बढाउने विषयको निर्णय अनुमोदनका लागि सभामा निर्णयार्थ पेश गर्दछु। यस प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोला र यस प्रस्तावको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोला र यस प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोस् र यो प्रस्तावको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोला। हुन्न भन्ने आवाज नसुनिएकोले बराहताल गाउँपालिका तथा मातहतका वडा कार्यालयहरूको भवनको निर्माणको लागि जग्गा प्राप्ति गर्ने विषयको निर्णय गाउँसभाबाट सर्वसम्मत बहुमतले स्वीकृत भएको घोषणा गर्दछु। बराहताल गाउँपालिका तथा वडा कार्यालयको भवन निर्माणका लागि 7 बराहताल क्रम सङ्ख्या नम्बर 7 बराहताल गाउँपालिकाको सडक र भवन निर्माण मापदण्ड अनुमोदनका लागि सभामा प्रस्तुति। सभाका सदस्यहरू, अब म आजको बैठकको कार्यसूचीको सातौँ तथा अन्तिम नम्बरमा रहेको कार्यसूची अन्तर्गत बराहताल गाउँपालिकामा सडक तथा भवन निर्माणका लागि आवश्यक पर्ने मापदण्ड अनुमोदनका लागि सभामा निर्णयार्थ पेश गर्दछु। यस प्रस्तावको पक्षमा हुन्छ भन्ने सदस्यहरूले हुन्छ भन्नुहोला, प्रस्तावको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोला र यस प्रस्तावको पक्षमा हुने सदस्यज्यूहरूले हुन्छ भन्नुहोस् र विपक्षमा हुने प्रस्तावको विपक्षमा हुने सदस्यज्यूहरूले हुन्न भन्नुहोला। हुन्न भन्ने आवाज नसुनिएकोले बराहताल गाउँपालिकामा सडक तथा भवन निर्माण सम्बन्धी मापदण्ड गाउँसभाबाट सर्वसम्मत बहुमतले स्वीकृति भएको घोषणा गर्दछु। अनि अब हामी सभाको एकदमै अन्तमा आइपुगेका छौँ। कार्यक्रमको भन्न पर्यो, अध्यक्षले 10 नम्बर अध्यक्षले कार्यक्रमको के भन्नुभयो, कार्यकालको कार्यको सम्म अन्तिम भन्न पर्यो, कालको अन्त त नभनौँ जस्तो लाग्यो यसो बुझ्दाखेरि, होइन? अब हामी 5 वर्षसम्म सबै सँगै बस्यौँ, सुख दुःख कसरी बेहोर्यौँ, कसरी झेल्यौँ, के के गऱ्यौँ र सुरुको अभ्यास पनि हो हामीलाई। सुरुको अभ्यास हामीले गरिरहँदाखेरि मलाई लाग्छ यो पहिलो वर्ष दोस्रो वर्षतिर त कर्मचारीलाई पनि त्यति थाहा नभएको, हामीलाई त झन् थाहै नभएको, यो बैठकको सिस्टम कसरी जानुपर्छ, के कसरी चलाउन पर्छ, सिस्टम के हो आदि इत्यादि कुराहरू हामीले खोज्यौँ, तालिमका कुराहरू खोज्यौँ। अनि कर्मचारी सरहरूसित पनि हजुरहरूले खोज्न पर्यो भन्यौँ। त्यो सबै खोज्दै जाँदा एउटा सिस्टमको विकास बन्यो। यो बन्दै जाँदाखेरि हजुरहरूले आज सबैले एउटा एउटा कुरा भन्नुभएको छ, मन मन एउटा एउटा कुरा भन्नुभएको छ, त्यो मेरो मनमा पनि खड्किएको छ। यो जाँदै गर्दाखेरिको रौनक, छोड्दै गर्दाको आनन्द सम्झाएको हो कि बिर्साएको हो भन्ने भएको छ। के महसुसीकरण भएको छ आज? यसको एउटा एउटा महसुसीकरण भएको छ। सम्झाएको हो भने त अब अधिकांश मान्छे फर्केर आउने हो, बिर्साएको हो भने खै भन्ने पनि सँगसँगै जन्मिएको छ क्या। यसो हेर्दाखेरि र आहार विहार, खुवाइ पियाइ, सम्मान कार्यालयले गरेको अलि अलि फरक छ, छुट्टै किसिमको देखिया छ क्या। सधैँ त यी यस्तै हुन् भन्ने जस्तो थियो क्या हो। अब के हो, या त यिनले नबिर्सिउन् भन्ने हो, यो हामी यिनलाई बिर्सन्नौँ भन्ने हो। यो दुईटा मध्ये एउटा त के त हो, होइन? जे होस्, धन्यवाद चाहिँ दिन मन लाग्यो। सधैँ आइन्थ्यो, फोटो खिच्दाखेरि पनि यसो अलिअलि त्यो प्लास्टर नगरेको इट्टा सिट्टा देखिन्थ्यो। आज त त्यो इट्टा पनि देखिने जस्तो छैन। अब यहाँहरूले फोटो खिच्दै गर्दाखेरि कहीँ न कहीँ फेसबुकतिर यताउता गयो भने यो तामझाम छुट्टै देख्दा बराहतालले एउटा अनौठै गरेछ भन्ने पो हुने हो कि के हो? जे होस् खुसी लाग्यो। र अर्को बसाइ, हाम्रो नियम कानुन बनाउँदै गर्दाखेरि आवश्यकता पर्यो भने सभा बिचमा पनि बस्न सक्ने, विशेष सभा बिचमा बस्न सक्ने हुनसक्छ। त्यसकारण यो मनस्थिति पनि तयार गरिदिन म अनुरोध गरेँ। यहाँसँग धेरै टाढा टाढाबाट पाल्नु भएको छ। 5 वर्षसँग समृद्ध बराहताल, समुन्नत बराहताल भनेर जुन सपना बोकियो र हामीले गर्दै गरेको सबै वडाहरूमा केही नभए पनि वडा कार्यालयसम्म गाडीको व्यवस्था पुग्न सक्ने, खानेपानीको व्यवस्थापन गर्न सक्ने, बत्तीको व्यवस्थापन गर्न सक्ने, शिक्षा, स्वास्थ्य र कृषि र स्वरोजगारको कुराहरूको हामीले सपना बोकेका थियौँ। र मलाई लाग्छ त्यो मध्ये 60-65% चाहिँ पुरा भएको छ। र सम्पूर्ण मान्य सदस्यहरूलाई म र कर्मचारी मित्रहरूलाई पनि धन्यवाद दिँदै आजको गाउँसभा यहीँ समापन भएको घोषणा गर्छु। धन्यवाद, नमस्कार।